वादविवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। जब पावल ती ठाउँहरूमा गए, सभाघरहरूमा गए, सभाघरमा जाँदाखेरि यहुदीहरू र ईश्वर भक्त भनेको चाहिँ यहुदीहरू त यहुदी भइहाले, त्यो ईश्वर भक्त भनेको चाहिँ यहुदी जसले चाहिँ के गैर यहुदी जसले चाहिँ यहुदी धर्मलाई अँगालेका छन्, ती मानिसहरूले यसरी गरेको देख्दाखेरि चाहिँ उसले प्रचार गर्थे, येशू प्रभु नै मुक्तिदाता हुनुहुन्छ, येशू प्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, परमेश्वर पुनरुत्थान हुनुहुन्छ, परमेश्वर चाहिँ मृत्युबाट विजय हुनुभएको छ भन्ने कुरा, मृतकबाट जीवित भएका कुरा चाहिँ जब उसले प्रचार गर्थे निर्धक्क साथ, अनि त्यहाँका केही जान्ने बुझ्ने दार्शनिकहरू जस्तै इपिक्युरी र स्टोइको दार्शनिकहरूमध्ये कतिले चाहिँ यो बकबक्कै के गरिराखेको छ, यो कुरा केही बुझ्नु छैन, एकदम वाद विवाद गरिराखेको छ भन्ने उसलाई चाहिँ एकदम आलोचना, विरोध र विभिन्न प्रकारका तर्क र वितर्क गरेर उसको खेदो गरेर बकबके यो के बकबक गरिराखेको छ भनेर उसलाई एक प्रकारको शर्मिन्दा गर्ने, लाज लाग्ने कुराहरू अथवा उसलाई धिक्कार्ने कुराहरू चाहिँ यहाँ लेखिएको हामी देख्दछौँ। किनभने परमेश्वर नै मृतकबाट उठ्नु भएको छ, जीवित हुनुभएको छ भनेर चाहिँ उनीहरूले विश्वास गर्थे। तर यो इपिक्युरी र स्टोइकीहरूले चाहिँ के विश्वास गर्थे भनेदेखि यिनीहरू चाहिँ के भन्छन्, यो जस्तो हिन्दू धर्मले हरेक कुराहरूमा चाहिँ ईश्वर छ, ईश्वरको वास छ भनेर विश्वास गर्छ नि, धेरै ईश्वर मान्ने, धेरै भगवान मान्ने प्रकारको यिनीहरूको आस्था थियो। स्टोइकोहरूको चाहिँ आस्था के थियो भनेदेखि धेरै देवताहरू मान्ने त्यो कुरा भयो। अर्को कुरो चाहिँ हरेक कुरा चाहिँ ईश्वर छ, हरेक कुरा ईश्वर हुन् र हरेक कुराहरूमा ईश्वरको अस्तित्व रहन्छ भन्ने प्रकारको विश्वास चाहिँ यी दार्शनिकहरूको थियो। जस्तै हाम्रो नेपालमा हामी देख्दछौँ, नेपालका हिन्दू धर्म मान्नेहरूले हरेकलाई भगवानको रूपमा, हरेकलाई ईश्वरको प्रतीकको रूपमा पूजा गर्ने अनि हरेक कण कणमा ईश्वरको वास छ भन्ने कुरा चाहिँ यो बहुधार्मिक आस्था राख्ने हाम्रो समाज छ। अनि हामी पनि कतिजना चाहिँ त्यही पृष्ठभूमिबाट आएका हौँ। रुखलाई पनि देउताको रूपमा मान्ने, गाडी किनेर ल्यायो गाडीलाई पनि देउताको रूपमा पूजा गर्ने, टिभी ल्यायो टिभीलाई पनि पूजा गर्ने, कम्प्युटर ल्यायो कम्प्युटरलाई पनि पूजा गर्ने, खुकुरीलाई पूजा गर्ने, हँसिया हथौडालाई पूजा गर्ने, यो विश्वकर्माको पूजा गर्ने दिन चाहिँ त्यो गाडी बनाउने पाट पूर्जाहरूलाई पनि पूजा गर्ने। कस्तो अचम्मको संस्कार र रीति हाम्रो देशमा छ। हो, यस्तै प्रकारको आस्था र यस्तै प्रकारको विश्वास राख्ने चाहिँ यी इपिक्युरी र स्टोइकी दार्शनिकहरूको थियो। अब के हुन्छ भनेदेखि जब उनीहरूलाई चाहिँ बकबके भने, जब पावललाई चाहिँ बकबके भनेर दोष लगायो, त्यसपछि त्यहाँ उनीहरूलाई भन्दछ त्यसो भए हामी वाद विवाद गर्न जाउँ, वाद विवाद गर्न जाउँ भनेर यहाँ लेखिएको छ। 19 पदमा हामी हेरौँ है त। तब उनीहरूले तिनलाई अरियोपागस लगे र सोधे, तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौँ? किनकि तपाईँ हाम्रो कानमा अनौठो कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ। सबै एथेनीहरू र त्यहाँ बस्ने विदेशीहरू नौला नौला कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। त्यहाँको मान्छे चाहिँ कस्ता थियो भनेदेखि एकदमै नाना थरीका कुराहरू, देश विदेशका भनौँ अथवा नौलो नौलो अचम्म विज्ञानका कुराहरू, दार्शनिकका कुराहरू, ज्ञान र बुद्धिका कुराहरू, विचारका कुराहरू गरेर, जस्तै हाम्रो नेपालमा श्रीमानहरू चाहिँ बिहान जुरुक्क उठेर चोकमा जाने अनि चोकमा चाहिँ यसो चिया खाने र नाना थरीको पार्टीका कुरा गर्ने, नाना थरीको गुनासो गर्ने, नाना थरीको कुरा भएको नभएको कुरा गर्ने, दिनभरि चाहिँ अर्काको कुरा काट्ने, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू जस्तै चाहिँ यहाँ हामी यी मानिसहरूको विचार पनि त्यस्तै देख्यौँ। किनभने उनीहरूले एक ठाउँमा भेला भएर त्यहाँ विदेशीहरू र अरू मानिसहरूसँग, एथेनी मानिसहरूसँग उनीहरूले नौला नौला कुराहरू, विभिन्न नयाँ नयाँ दार्शनिकका कुराहरू गर्थे। अनि पावललाई पनि उसले के भन्छ, ल त्यसो भए तपाईँले के विदेशी देवताको कुरा गर्नुभएको, कस्तो कुरा गर्न आँट्नु भएको, हामीले कुरा बुझेनौँ, त्यस कारणले अरियोपागस भन्ने ठाउँमा लैजाउँ। अरियोपागस भन्ने चाहिँ एउटा यस्तो स्थान हो जहाँ चाहिँ स्कुल जस्तो अथवा त्यहाँ कुनै विचारहरू, नयाँ कुराहरू छलफल गर्ने, त्यस्तो विचार गर्ने एउटा पाठशाला भनौँ अथवा स्कुल भनौँ अथवा बहस गर्ने ठाउँ भनौँ, त्यस्तो ठाउँ थियो। अनि उनीहरूलाई चाहिँ अरियोपागसमा लगेर यो कुराहरू सोध्न थाल्दछ। अनि पावललाई लो तपाईँले बताउनुहोस्, तपाईँले के भन्न खोज्नु भएको, कुन चाहिँ विदेशी देवताको विषयमा प्रचार गर्दै हुनुहुन्छ, जुन कुरा चाहिँ हामीले सुनेका छैनौँ, तपाईँले के बकबक गर्दै हुनुहुन्छ भने उनीहरूले त्यति राम्रो बुझ्न सकेको थिएन के पावलले प्रचार गरिराखेको छ भन्ने कुरो। उनीहरूलाई चाहिँ पावललाई अरियोपागसमा बोलाएर अनि लो बताउनुहोस् भनेर त्यहाँका विद्वानहरू भनौँ, विद्वान भनाउँदाहरू, त्यहाँका गण्य मान्य व्यक्तिहरू, जान्ने बुझ्ने मान्छेहरूले अब सुन्न चाहे। अब 22 देखि त्यो तल पढ्नुभयो भने तपाईँ के देख्नुहुन्छ भनेदेखि पावलले के भन्छ भनेदेखि अरियोपागसको मान्छेलाई बिचमा खडाएर के भन्छ भनेदेखि, हे एथेन्सको मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँको माझमा घोषणा गर्दछु। कस्तो अचम्मको कुरा यो पावलले चाहिँ भेट्दछ। के भन्दछ भनेदेखि, हेर्नुहोस् एथेन्सको मानिसहरू हो, तपाईँहरू चाहिँ एकदमै धार्मिक मानिस हुनुहुन्छ, तपाईँ चाहिँ जहिले पनि ईश्वरको खोजी गर्नुहुन्छ, तपाईँहरू चाहिँ धर्मात्मा मानिसहरू हुनुहुन्छ, अनि तपाईँहरूले यस्तो यस्तो पनि पूजा गर्नुहुन्छ, यस्तो यस्तो पनि कुराको पूजा गर्नुहुन्छ। मैले घुमफेर गर्दाखेरि मैले यस्तो पनि कुरा पाएँ, यस्तो पनि वस्तुहरू देखेँ कि तपाईँले चाहिँ अज्ञात देवताको निम्ति वेदी बनाउनु भएको रहेछ, अज्ञात व्यक्तिको, अज्ञात देवीको देवताको वेदी बनाउनु भएको रहेछ र त्यो अज्ञात देवताको लागि पनि तपाईँले पूजा गर्नुहुँदो रहेछ, पाठ गर्नुहुँदो रहेछ अथवा बलि चढाउने कामहरू चाहिँ त्यहाँ हुँदो रहेछ। अज्ञात देवताहरूको लागि पनि बलि चढाउने, उनीहरूको नाममा पनि पूजा गर्ने तपाईँहरूले गर्नु हुँदो रहेछ। जुन कुरा चाहिँ मैले यो अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ भन्ने कुरा उसले देख्दछ। र आज म तपाईँलाई त्यही अज्ञात देवता जुन तपाईँले पूजा गरिराख्नु भएको छ, जसको विषयमा तपाईँलाई थाहा छैन, उहाँको विषयमा म बताउँछु भनेर पावलले उनीहरूको हृदयमा चाहिँ एक प्रकारको कौतूहलता, एक प्रकारको उत्सुकता देखाउँदछ। अब हाम्रो समाजमा पनि ईश्वर खोजिराखेको छ। हाम्रो समाजमा पनि मानिसहरू एकदमै कुन ईश्वरले हामीलाई मुक्ति दिन्छ, कुन ईश्वरले हामीलाई सन्चो पार्दछ, कुन ईश्वरले हाम्रो परिवारलाई अथवा हाम्रो बिजनेसलाई फलिफाप गर्दछ भनेर उनीहरूले ईश्वर खोजिराखेको छ, ईश्वर खोजिराखेको छ। अनि आज उनीहरू एकदमै बिहान 4 बजीदेखि उठेर बेलुकासम्म पूजा आराधना गर्दछ। यदि भक्तिको हिसाबले हो भनेदेखि हामी इसाईहरू भन्दा पनि उनीहरू धेरै भक्ति गरिराखेको छ ईश्वर पाउनुको लागि, तर उनीहरूले साँचो ईश्वर के हो बुझ्न सकेको छैन, साँचो प्रभु के हो भन्ने कुरा बुझ्न पाएको छैन। किनभनेदेखि भन्दछ संसारको देवताले उनीहरूको आँखालाई के गरेको छ, बन्द गरिदिएको छ। संसारको देवहरूले उनीहरूको आँखालाई परमेश्वरको ज्योति, परमेश्वरको प्रकाश, परमेश्वरको साँचो सत्य वचन बुझ्नबाट उनीहरूलाई बन्देज लगाइदिएको छ। त्यस कारण उनीहरूले बुझेको छैन, तर नजिकै पुगिसकेको छ। उनीहरू नजिकै पुगिसकेका छन्, किन उनीहरू देवताहरूलाई नजानेको देवताहरूलाई पनि पूजा गरिरहेको छ। हामी तपाईँहरूलाई थाहा छ कि छैन, गाउँघरमा अक्षता छर्किँदाखेरि पूर्वे काली, पश्चिमे काली, दक्षिण काली, उत्तर काली, विभिन्न आकाश काली, पाताल काली, धरती काली, के जाति काली, अनिखेर नजानेका देवताहरूको लागि पनि उनीहरूले अक्षता छर्किन्छ कहिलेकाहीँ। हो, यस्तै कुरा हामी यहाँ पावलले देख्दछ। तपाईँहरूले अज्ञात देवताहरूको निम्ति पनि पूजा गर्नुहुँदो रहेछ। हो, त्यो अज्ञात देवताको विषयमा चाहिँ म तपाईँलाई बताउँछु भनेर यहाँ पावलले भन्छ। अनि त्यो चाहिँ के हो भनेदेखि 24 देखि तल हामी हेर्दैौँ भने, परमेश्वर जसले संसार र त्यसका यावत भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। यहाँ हेर्नुहोस् है त, पावलले के भन्छ भने, हेर्नुहोस् है एथेन्सका साथीभाइ हो, एथेन्सका मित्रहरू हो, पहिले कुरा तपाईँले यो बुझ्नु पर्यो कि परमेश्वर ईश्वर चाहिँ मानिसले बनाएको, मानिसले हातले बनाएको ठाउँमा चाहिँ उहाँ वास गर्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वर चाहिँ हातले बनाएको भवनमा बस्नुहुन्न। तपाईँहरूले यहाँ ईश्वरको नाममा चाहिँ विभिन्न रूपहरू, मूर्तिहरू बनाइराख्नु भएको छ, खण्डन गर्दैछ है, खण्डन गर्दै तपाईँहरूले विभिन्न मूर्तिहरू बनाउनु भएको छ, देवताहरू बनाउनु भएको छ, गुफाहरू बनाउनु भएको छ, खोपाहरू बनाउनु भएको छ। यो कुरा चाहिँ गलत हो। यहाँ के हुन्छ भनेदेखि परमेश्वर चाहिँ मानिसहरूले बनाएको मन्दिरमा, मस्जिदमा, गुफामा, खोपामा बस्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ बताउँदछ। अनिखेर म यसलाई प्रमाणित गर्ने अर्को पद तपाईँलाई पढेर सुनाउन चाहन्छु। प्रेरित 7:48 के लेखेको छ भनेदेखि 49मा, तर उहाँले बनाएका भवनमा परमेश्वर वास गर्नुहुन्न। किनभनेदेखि दाउदले परमेश्वरसँग भवन बनाउने, मन्दिर बनाउने उहाँले अनुमति मागेको थियो है। दाउदले परमेश्वरसँग परमेश्वरको मन्दिर बनाउन पाऊँ भनेर चाहिँ जब अनुमति मागेको थियो, अनि परमेश्वरले भन्नुभयो, म चाहिँ मानिसले बनाएको, हातले बनाएको भवनमा बस्दिनँ, म न कहिले पहिले बसेको थिएँ न बस्नेछु भनेर प्रभुले चाहिँ इन्कार गर्नुभयो। र पछि चाहिँ उहाँले ठिक छ, तैँले बनाउनु मिल्दैन, तेरो हातहरू चाहिँ रक्तपात गरेको छ, तैँले धेरै मान्छेहरू मारेको छस्, यदि बनाउनै चाहन्छस् भनेदेखि तैँले चाहिँ होइन, तर तेरो छोरो सोलोमनले चाहिँ मेरो मन्दिर बनाउने छ भनेर परमेश्वरले उहाँलाई अनुमति दिएको छ। तर प्रभुको बटम लाइन के हो भनेदेखि परमेश्वरले चाहिँ हातले बनाएको भवनमा परमेश्वर वास गर्नुहुन्न भनेर परमेश्वरको वचनले लेखिएको छ। किनभनेदेखि परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरलाई हामीले कुनै रूप, प्रतिरूप, आकार, उहाँलाई भवन, उहाँको लागि मठ मन्दिरको आवश्यकता छैन। किनभने परमेश्वर त तपाईँको र मेरो हृदयमा वास गर्नुहुन्छ। हो, यो आत्माको परमेश्वरलाई हामीले कुनै कुराको प्रतिरूपमा हामीले चाहिँ निर्माण गर्नु हुँदैन। यहाँ भनिएको छ, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै थोक मेरै हातले बनाएका होइनन् र भनेर परमेश्वरले चाहिँ यहाँ भनेको, तिमीहरू चाहिँ हठी पुस्ताहरू हौ, तिमीहरू चाहिँ बहिरा भएका छौ, तिम्रो हृदयहरू कठोर भएका छन्, तिमीहरूले सुन्नु पर्दछ, तिमीहरूले यो कुरालाई बुझ्नु पर्दछ भनेर चाहिँ परमेश्वरको वचनमा ती मानिसहरूलाई बताउँदछ। अब हामीले पनि नेपालमा गीत गाउँछौँ, के हाम्रो लक्ष्मीप्रसाद देवकोटाले गाएको छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो भनेर भनेको छ। हाडहरूको यो त हाडहरूले बनेको यो खम्बा हो, अनि यो छालाले मासुले बनेको यो पर्खाल हो। अनि यो मान्छे हामी नै परमेश्वरको मन्दिर हौँ, हामी नै परमेश्वरको मन्दिर हौँ, हामी नै परमेश्वरको हौँ, परमेश्वरको मन्दिर हौँ र हामीमा परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले पनि आफ्नो कवितामा भनेको छ। त्यही सिलसिलामा यहाँ पावलले भन्दछ, हेर्नुहोस्, परमेश्वरले हातले बनाएका थोकहरूमा उहाँ वास गर्नुहुन्न, किन सबै थोक परमेश्वरकै हो, सबै थोक परमेश्वरकै हो। त्यस कारण उहाँले कुनै खाँचो पर्दैन। तपाईँ 24 पददेखि पढ्दै जानुभयो के लेख्नुहुन्छ, परमेश्वर जसले संसार र त्यसका भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुहुन्न भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा वास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूको निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँका सन्तान हौँ। यहाँ चाहिँ पावलले ती भएका कुराहरू, जब हामी सुसमाचार प्रचार गर्दछौँ नि, हामी सुसमाचार प्रचार गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीले सकेसम्म ती भएका कुराहरूलाई प्रयोग गर्नुपर्दछ। ती भएका थोकहरूको उदाहरण हामीले दिनुपर्दछ। तिहीका भएका मानिसहरूको विषयमा, ती भनेका जीवनका घटनाहरूको विषयमा, तिनीहरूले अनुभव गरिराखेका, तिनीहरूले उपभोग गरिराखेका कुराहरूलाई हामीले प्रयोग गरेर यदि सुसमाचार प्रचार गर्छौँ भनेदेखि त्यो अझ बुझ्ने हुन्छ। यहाँ दुईटा कुरा लेखिएको छ, हेर्नुहोस् है। पहिलो कुरो त त्यहाँको मानिसहरूले नजानिएको देवताको विषयमा कुरा उसले निकाल्यो, जुन कुरा चाहिँ चाख लाग्दो थियो। र अर्को चाहिँ यहाँ लेखेको छ, हेर्नुहोस्, तपाईँकै कविहरूले भन्दछ हामी निश्चय उहाँका सन्तान हौँ, हामी उहाँकै सन्तान हौँ। किनभनेदेखि हिन्दू धर्ममा अथवा इस्लाम धर्ममा पनि ईश्वरलाई पिताको रूपमा हेरिँदैन, पिताको रूपमा हेरिँदैन। तर यहाँ तपाईँहरूकै आफ्नै धर्ममा भनेको छ हामी निश्चय उहाँकै सन्तान हो भनेदेखि त यो त बाइबलले भनेको कुरा साँचो हो। किन परमेश्वर जसलाई विश्वास गर्दछ उनीहरूलाई छोराछोरी हक हुने अधिकार दिनुभएको छ भनेर परमेश्वरको वचनले भन्दछ। यो कुरो त ठ्याक्कै मिल्यो, किनभनेदेखि बाइबलले भन्दछ परमेश्वर चाहिँ मानिसले बनाएको मन्दिरमा बस्नुहुन्न, अनि तपाईँहरूले चाहिँ किन चाहिँ यो मन्दिरहरू पूजा गर्नुहुन्छ भनेर यहाँ पावलले यी भएका कुराहरूलाई बताएर उल्लेख गरेर बुझ्ने प्रकारले त्यहाँ सम्झाउँछ र बुझाउँछ। किनभनेदेखि हामीले सजिलो प्रकारले परमेश्वरको वचनलाई बुझाउनु पर्ने हुन्छ। अब उनीहरूलाई भन्दछ कि तपाईँहरूले पूजा गरिराख्नु भएको छ, तर त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर निराकार परमेश्वर हुनुहुन्छ, त्यो कुरा चाहिँ आत्मा परमेश्वर हुनुहुन्छ। किनभनेदेखि उहाँलाई कुनै थोकको खाँचो पर्दैन, न खसीको आवश्यकता पर्दछ, न बोकाको आवश्यकता पर्दछ, न साँडेको, न कुखुराको, न उहाँलाई फलफुल चाहिन्छ, न केरा चाहिन्छ, न लड्डु चाहिन्छ। उहाँलाई केही पनि चाहिँदैन, उहाँलाई अक्षता चाहिँदैन, किनभने उहाँले नै सबै कुरा बनाउनु भएको हो। उहाँले नै हामी सबैलाई खुवाउनुहुन्छ, पियाउनुहुन्छ। अनि यहाँ के भन्नु छ, हामी उहाँमै जिउँछौँ। हेर्नुहोस् है, 28 पदमा के छ, हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हामी अस्तित्व छ। भनेपछि हामीले उहाँलाई पाल्नु पर्दैन, किन उहाँ हाम्रो पालनहार हुनुहुन्छ, हाम्रो तारणहार हुनुहुन्छ। हाम्रो अस्तित्व उहाँमा छ, हामीले उहाँलाई पाल्ने होइन। अनि यहाँ पावलले भन्दछ, हेर्नुहोस् तपाईँकै कविहरूले पनि भन्दछ कि हामी उहाँका सन्तान हौँ। त्यस कारण तपाईँले बुझ्नु पर्यो हामी परमेश्वरका सन्तान हौँ, हामी उहाँले हामीलाई बनाउनु भएको हो भन्ने कुरा बुझ्नुहोस् भनेर यहाँ पावलले राम्रो प्रकारले त्यो दार्शनिकहरूलाई त्यो जान्ने बुझ्ने मानिसहरूलाई चाहिँ बताउँदछ। अब म 29 देखि तल पढ्दै जान्छु। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेको कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। के भन्नुहुन्छ भनेदेखि पावलले, हेर्नुहोस् एथेन्सका मानिसहरू हो, तपाईँले ईश्वरलाई सुन र चाँदीले ढालेर नबनाउनुहोस्। तपाईँले देख्नुहुन्छ नि, महँगा महँगा धातुले सुनको, चाँदीको, सिल्भरको, पित्तलको, विभिन्न विभिन्न महँगा सङ्गमरमरको, विभिन्न महँगा महँगा धातुले ईश्वरको, भगवानको, देवताको मूर्ति ढलाट गरेको हामी देख्दछौँ। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, हेर्नुहोस्, परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेको कला मात्रै हो, तर प्रभुको स्वरूप चाहिँ हामी बनाउन सक्दैनौँ, किनभने प्रभु यति महान हुनुहुन्छ। प्रभुलाई, परमेश्वरलाई, स्वर्ग र पृथ्वीको मालिकलाई, जसले स्वर्ग र पृथ्वी यावत थोकलाई बनाउनु भयो, अनि उहाँका सबै कुरालाई चाहिँ हामी चाहिँ उहाँका हौँ र ईश्वरलाई चाहिँ हामीले सानो वस्तुमा सङ्कुचित गर्नु भएन। तपाईँले सर्पलाई ईश्वर भन्नु, कुकुरलाई ईश्वरको रूप भन्नु, हात्तीलाई ईश्वरको रूप भन्नु, यी रूप भन्दाखेरि चाहिँ अथवा मन्दिर अथवा मूर्तिमा ईश्वरलाई ढाल्दाखेरि चाहिँ के हुन्छ? ईश्वरको अपमान गरेको जस्तै हुन्छ। ईश्वरको अपमान हो। ईश्वर यत्रो महान हुनुहुन्छ कि एउटा सानो मूर्तिमा उहाँ अस्तित्व हुन सक्नुहुन्न। हो, तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ। अब ठिकै छ, तपाईँले अज्ञानतामा गल्ती गर्नुभयो, यहाँ मौका पनि दिइराखेको छ है। यस्तो अज्ञानताको समयलाई त परमेश्वरले ध्यान दिनु भएन, ठिक छ, आजसम्म तपाईँले गर्नुभयो, ठिकै छ, यो गलत थियो, तर तपाईँ अन्जानमा गर्नुभयो, कसैले तपाईँलाई बताइदिएन। अब तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि पश्चाताप गर्नु पर्यो। यहाँ लेखेको छ, अब प्रत्येक ठाउँमा सब मानिसलाई चाहिँ पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। हेर्नुहोस् है त, अब परमेश्वरको वचनले भन्दछ कि होइन, हामीले पश्चाताप गर्नुपर्दछ। यो पापको लागि हामी पश्चाताप गर्नुपर्दछ र परमेश्वरले तोकिदिनु भएको एक दिन उहाँले तोकिदिनु भएको छ, अनि उहाँले एकजना व्यक्तिलाई नियुक्त गर्नुभएको छ र त्यो व्यक्ति चाहिँ एक दिन इन्साफ गर्न आउनुहुनेछ, इन्साफ गर्नु आउनेछ। अनि त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ मृतकबाट जीवित हुनुभएको येशू प्रभु हुनुहुन्छ। येशू प्रभुले एक दिन हामी सबैको इन्साफ गर्नुहुनेछ। त्यस कारणले गर्दा तपाईँले त्यो इन्साफबाट जोगिनको लागि, त्यो क्रोधबाट जोगिनको लागि, त्यो महा एउटा अन्धकारमा जानुपर्ने अवस्थाबाट जोगिनको लागि, नर्कबाट जोगिनको लागि तपाईँहरूले पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् भनेर यहाँ पावलले चाहिँ मौका दिएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ भने। त्यसपछि पावल तिनीहरूको बीचबाट गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये अरियोपागसका डिनुसियस, डामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए। भनेको मतलब जब पावलले यी कुराहरूको स्पष्ट बताइदिए कि तपाईँहरूले जो ईश्वरलाई पूजा गर्दै हुनुहुन्छ त्यो ईश्वर चाहिँ हातले बनाएको, मन्दिरले बनाएको, मान्छेले बनाएको कुरामा सङ्कुचित हुन चाहनुहुन्न, बास गर्न चाहनुहुन्न। उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँलाई कुनै थोको खाँचो पर्दैन, उहाँ हातले बनाएको ठाउँमा बस्न चाहनुहुन्न, सक्नुहुन्न। त्यसकारण तपाईँहरूले उहाँ परमेश्वरलाई विश्वास गर्नुहोस्। उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छ। त्यही जीवित भएर उठ्ने कुरा गर्दा त यति विवाद भयो, किन पावलले चाहिँ के प्रचार गरिरहेको थियो भनेदेखि येशू प्रभु मृतकबाट जीवित हुनुभएको छ, उहाँ परमेश्वर हुनुहुन्छ, तपाईँहरूले उहाँलाई मार्नुभयो, तर उहाँ चाहिँ परमेश्वरबाट पठाइएका परमेश्वर स्वयं हुनुहुन्छ मानवको रूपमा, अनि उहाँ हाम्रो निम्ति मर्नुभएको छ, अनि उहाँ अहिले आत्मा, उहाँले हामीलाई आत्मा पठाउनु भएको छ, तर प्रभु आत्मामा हामीसँग हुनुहुन्छ भनेर प्रचार गरेपछि अनिखेर धेरै मानिसहरूले विरोध पनि गरे, तर केही मानिसहरूले चाहिँ प्रभुलाई विश्वास पनि गरे। अब हामी सबैजना विश्वासी हौँ, होइन त? हामी सबैजना विश्वासी हौँ, हामी सबैजना प्रभुलाई पश्चाताप गरेका छौँ, प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गरेका छौँ। तरै पनि हाम्रो मनमा, हाम्रो हृदयमा केही मूर्तिहरू हामीले पालिराखेका छौँ। हाम्रो मनभित्र, हाम्रो हृदयभित्र केही नजानेका, हृदयहरूभित्र नजानेका मूर्तिहरू हामीसँग हुन सक्दछ। मूर्तिको हामी पछि लागेका हुन्छौँ। त्यो मूर्ति के हुन सक्छ? स्वार्थ, रुपियाँ, पैसा, कुलत, खराब आदत, खराब बानी, खराब बोली विचार, यी मूर्तिहरू जस्तै हुन्। किनभने हामीले उनीहरूलाई मौका दिइराखेका हुन्छौँ, हामीले त्याग्न सकेका छैनौँ। आज धेरै विश्वासीहरू पनि उसको हृदयमा मूर्तिहरू छन्। कार किन्ने, कारहरू उनीहरूको लागि मूर्ति भएको छ। कारको पछि लाग्ने, जति बेला पनि कारको स्याहार गर्ने, मूर्ति चाहिँ कार भएको छ। अहिले मोबाइल फोनै भनौँ, मोबाइल फोन पनि एक प्रकारको मूर्ति जस्तै भएको छ। किनभने हामीले परमेश्वरको वचनलाई भन्दा पनि हामीले मोबाइलमा आउने कुराहरूलाई चाहिँ बढी जोड दिइराखेका हुन्छौँ। हाम्रो मोबाइल चाहिँ मूर्ति अथवा हाम्रो देवताहरू भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो, पन्छाउनु पर्यो। यदि हामीले अति नै गरेका छौँ, अति नै गरेका छौँ, प्रार्थना गर्नु पनि हामीले भुल्छौँ, बाइबल पढ्न पनि हामी भुल्छौँ, सङ्गति जान्न पनि हामी भुल्छौँ, खालि हामी कम्प्युटरमा, गेममा, पब्जीमा, होइन, विभिन्न प्रकारको के के जाति गेमहरू छ, कम्प्युटरमा, के अरे ल्यापटपमा अथवा युट्युबमा अथवा फेसबुकमा अथवा टिकटकमा, होइन, नाना थरीको कुराहरू अहिले हामीलाई जन्जालमा फसाउने कुराहरू अहिले आइराखेको छ। ती हाम्रा निम्ति एउटा मूर्ति जस्तो भएको छ। अनि आज हामीले एक कुराहरूलाई चाहिँ पन्छाउँ र प्रभुसँग प्रार्थना गरौँ। जानी नजानी हामीले गरेका थियौँ होला। यहाँ प्रभुले भन्नुभएको छ, अजानमा गरिएको गल्तीलाई चाहिँ प्रभुले क्षमा गर्नुहुन्छ। यस्तो अज्ञानताका समयमा परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनु। त्यस कारण हामीले पश्चाताप गर्नु पर्यो र प्रभुसँग हामीले हाम्रो सम्बन्धलाई फेरि सुधार गर्नु पर्यो। भन्ने कुरा चाहिँ म तपाईँ र म आफैलाई पनि यो वचनले म चुनौती दिन्छु र हाम्रो जीवनमा अझ निखार आओस्, हाम्रो जीवनमा अझ धार्मिकता उचालियोस्, हाम्रो जीवनबाट परमेश्वरलाई प्राथमिकता दियोस् र परमेश्वर नै ठुलो हुनुहुन्छ। परमेश्वरलाई पछ्याउने, परमेश्वरलाई आराधना गर्ने, उहाँको स्तुति गर्ने र उहाँको महानतालाई जहिले पनि प्रचार गर्ने र उहाँलाई उचाल्ने हाम्रो जीवनबाट हुनुपर्दछ। र परमेश्वर बाहेक अरू चाहिँ कोही पनि कुराले हामीलाई अल्मलाउनु हुँदैन, किनभने ती सबै संसारका थोकहरू हुन्। आमेन। जय मसीह। हस्, धन्यवाद।